कसरी रहिरहन्छ यो विषयमा आज म तपाईहरुको बीचमा कुराकानी र बातचीत गर्नेछु। यसलाई बुझ्नको लागि म तपाईलाई एउटा घटना बताउँछु। एकजना आमा एकदमै साह्रो उहाँ बिमारी हुनुहुन्थ्यो अनि उहाँको श्रीमानले एकदमै धेरै माया गरेर वास्ता गरेर स्याहार सुसार गर्नुहुन्थ्यो। अनि उहाँ त्यो बेडबाट उठ्न सक्नुहुन्न थियो, उसलाई बोकेर टोयलेटमा लानु पर्थ्यो, खाना ती बेडमा लगिदिनु पर्थ्यो, ऊ त्यो बेडबाट पनि झर्न सक्दैन थियो। एक दिन आफ्नो श्रीमान धेरै टाढा गएको हुन्छ अनि उहाँको छोरा र छोरी चाहिँ माथिल्लो तलामा सुतिराखेको हुन्छ। त्यो दिन अचानक के भयो थाहा भएन, हैन, सायद श्रीमानले किचनमा ग्यास त्यतिकै छोडिराख्नु भएको थियो कि आगो लागि हुन्छ। अचानक त्यो घर चाहिँ बल्न थाल्छ, अब जल्न सुरु भयो। अनि यो आमाले थाहा पाउनुहुन्छ, अब के गर्न सक्छ ऊ, खाटबाट उठ्न सक्दैन, यताउति हिँड्न सक्दैन, जहिले पनि आफ्नो श्रीमानको सहारामा चाहिँ ऊ सुत्ने, उठ्ने, बाहिर जाने, भित्र आउने गर्नुहुन्थ्यो। र उसलाई याद भयो मेरो छोराछोरी माथि सुतिरहेको छ, खेलिरहेको छ। उसले आँट गर्छ, हिम्मत गर्छ, त्यो आगो एकदमै बलिरहेको छ, घर आफ्नो जलिरहेको छ। अनि ऊ एकदमै आफ्नो शरीरमा भएको सम्पूर्ण बल, शक्ति, सामर्थ्य लगाएर ऊ उठ्छ र ऊ कतिखेर पुग्छ आफ्नो माथिल्लो तलामा गएर छोराछोरीलाई निकालेर बोकेर आफ्नो घरको ढोकाबाट बाहिर पुग्छ के। अनि त्यो जलिरहेको घरबाट आफ्नो छोराछोरीलाई र आफूलाई ऊ बचाउनको लागि सफल हुन्छ। अनि हेर्दा हेर्दै त्यो घर चाहिँ के भयो, जलेर खरानी भयो। तर छोरा छोरी र आफू जीवित रह्यो। एकछिन पछाडि आफ्नो श्रीमान पनि हस्याङ र फस्याङ गर्दै आउँदाखेरि श्रीमती र नानीहरू त बाहिर बसिरहेको छ। ऊ यति धेरै खुसी हुन्छ, यति धेरै खुसी हुन्छ कि यो कसरी सम्भव भयो। अनि आफ्नो श्रीमतीलाई सोध्नुहुन्छ, अनि उसको श्रीमतीले भन्छ, ममा भएको त्यो सम्पूर्ण रोग बिमार, त्यो कुजोपन मैले त कुनै पनि कुरा वास्तै गरिनँ। जब त्यो घर आगो लागि भइरहेको थियो, मेरो छोराछोरीलाई कसरी बचाउँ त्यो एउटै मात्र ध्यान त्यतापट्टि भएको कारणले गर्दाखेरि मेरो शरीरमा भएको सबै रोग बिमार, कमी कमजोरी, त्यो कुजोपन चाहिँ मैले बिर्सेको कारणले गर्दा आज म सफल भएँ। मैले भन्न खोजेको कुरा, परमेश्वरको अनुग्रह, परमेश्वरको आशिष, परमेश्वरको दयालाई हाम्रो जीवनमा टिकाइराख्नको लागि चाहिँ हामी सबै कुरा बिर्सेर जब परमेश्वरको उपस्थितिमा जान्छौँ, परमेश्वरको आशिषहरूलाई हामी मनन गर्छौँ, पवित्र धर्मशास्त्र बाइबललाई हामी पढ्छौँ नि, अनि चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो परमेश्वरको अनुग्रह चाहिँ सधैँभरि रहिरहेको कुरा चाहिँ हामी के गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ। सबैभन्दा पहिलो कुरा हो, सधैँ नम्रतामा प्रभुको नजिक जानुहोस्। अब परमेश्वरको अनुग्रह तपाईँले आफ्नो जीवनमा, आफ्नो परिवारमा टिकाइराख्न चाहनुहुन्छ भने सधैँ नम्रतामा प्रभुको नजिक जानुहोस्। पहिलो राजा 8:22 देखि हामीले 30 सम्म पढ्छौँ भने सोलोमन राजा, उहाँ राजा हुनुहुन्थ्यो, तर पनि परमेश्वरको वेदीको अगाडि आएर परमेश्वरसँग प्रार्थना गर्छ, हे प्रभु, मेरो बुवा दाउदसँग तपाईँले जुन प्रकारको प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञा अब मेरो जीवनमा तपाईँले पुरा गर्नुहोस्। मेरो बुवा यस संसारमा हुनुहुन्न र मेरो बुवाले तपाईँसँग गरेको ती सबै बाचा बन्धनको कुरा जुन अधुरो कामहरू छ त्यो अधुरो काम चाहिँ मेरो जीवनबाट तपाईँले पुरा गर्नुहोस्। त्यसको लागि तपाईँले मलाई के गर्नुहोस्, तपाईँको ज्ञान र बुद्धि दिनुहोस् ताकि म मेरो मानिसहरूलाई, इजरायलीहरूलाई सही प्रकारले अगाडि बढाउन सकौँ भनेर के गर्छ, सोलोमन राजाले परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ।
उसँग आफ्नो बुवा छैन, ऊ जवान छ, ऊ एकदमै ठिटो छ। अनि कहिले कहिले याद गर्नु भएको छ, हामी पनि जब जब समस्यामा पर्छौँ, अप्ठ्यारोमा पर्छौँ, हामी अन्यलतामा पर्छौँ, त्यतिखेर हामीले हाम्रो अभिभावकहरूलाई, मेरो बुवा यतिखेर भइदिएको भए, अथवा हामी एकदमै खुसी र आनन्दित हुन्छौँ, त्यतिखेर मेरो बुवालाई, मेरो आमालाई, मेरो हजुरबुवालाई, मेरो हजुरआमालाई हामीले के गर्छौँ? सम्झन्छौँ। अथवा कोही न कोही हामीलाई माया गर्ने, हामीलाई वास्ता गर्ने हाम्रो धर्मगुरुहरू हुनसक्छ, हाम्रो बुवा आमा होइन, हाम्रो बाजे बोजू जो कोही हुनसक्छ, उनीहरूलाई हामी के गर्छौँ? सम्झन्छौँ। उनीहरू हाम्रो वरिपरि नभए तापनि, उनीहरू त्यो अनन्तको घरमा गइसकेको भए तापनि हामी के गर्छौँ? उहाँहरूलाई हामी सम्झन्छौँ। अब यो तपाईँले कतिको अनुभव गर्नुभएको छ मलाई थाहा छैन। हामी सबैजनालाई थाहा छ, संसारको नै एकदमै धनी फुटबलर मेस्सी हामी सबैजनालाई थाहा छ। जब उसको एउटा गरिब घरानामा जन्म हुन्छ, अनि जन्म भइसकेपछि उस चाहिँ राम्रोसँग हुर्कन बढ्न सक्दैन। अनि उपचार गर्ने क्रममा डाक्टरले भन्छ उसको चाहिँ अब के हुन्छ? मृत्यु हुन्छ। यदि ऊ बाँचिहाल्यो पनि ऊ जीवनमा चाहिँ अगाडि बढ्न सक्दैन, उसले केही पनि गर्न सक्दैन। कारण उसमा चाहिँ त्यो हड्डीमा हुनपर्ने जुन मासी छ त्यो चाहिँ छैन। तर उहाँले आफ्नो हजुर आमाले चाहिँ आफ्नो नातिको लागि जहिले पनि प्रार्थना गर्नुहुन्छ। त्यो काखमा खेलाइराखेको समयमा, खुवाइराखेको समयमा प्रार्थना गर्नुहुन्छ, प्रभु तपाईँले यो बालकलाई छुनुहोस्। डाक्टरले, समाजले, सबैले यसलाई माया मारेको छ, तर तपाईँले यसलाई तपाईँको इच्छा अनुसार बनाउनु भयो। अब के गर्नुहोस्? तपाईँले चङ्गाइ गर्नुहोस्। आज हेर्नुहोस् त, संसारको नै प्रसिद्ध, संसारको सायद कोही मानिसले पनि उहाँलाई चिन्दैन भनेर हामी भन्न सक्दैनौँ। हरेक मानिसले रुचाएको, मन पराएको प्रसिद्ध फुटबलर। यो कसरी सम्भव भयो? एउटा हजुरआमाको, एउटा आमाको प्रार्थना र समर्पणको कारणले गर्दाखेरि, नम्रतामा प्रभुको उपस्थितिमा गएको कारणले गर्दा त्यो डाक्टरले पनि माया मारेको बालक आज संसारको नै प्रसिद्ध व्यक्ति भयो भने आज तपाईँ र म परमेश्वरको उपस्थितिभित्र किन जाँदैनौँ? हामी परमेश्वरको उपस्थितिभित्र जति जान्छौँ, उहाँसँग हामी प्रार्थना गर्छौँ, उहाँलाई आराधना चढाउँछौँ, हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा परमेश्वरको आशिष हुन्छ। हामी सबैजनालाई थाहा छ यीशु ख्रिस्टको आमा सन्त मेरी। मेरीको इतिहास तपाईँले हेर्नुभयो भने उहाँको बुवा र आमा सभाघरमा जानुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, तर एकदमै विवाह भएको लामो समयसम्म उनीहरूको छोराछोरी थिएन। अनि मेरीको आमा र बुवा यति धेरै चिन्तित थियो र उनीहरू सभाघरमा गएर प्रार्थना गर्न सुरु गर्नुभयो, उपवास बस्न सुरु गर्नुभयो। 40 दिनसम्म यो श्रीमान श्रीमती के गर्छ, परमेश्वरको वेदीको अगाडि गएर प्रभु तपाईँले हाम्रो गर्भमा चाहिँ एउटा नानी दिनुपर्छ भनेर उनीहरूले प्रार्थना गर्छ। जब यो 40 दिनको प्रार्थना सकिन्छ र त्यसको केही दिन पछाडि आफ्नो पेटमा चाहिँ बच्चा आएको थाहा गर्छ। त्यतिखेर उसले जब आमाले थाहा पाउँछ, आमाले यो छोरा भए पनि छोरी भए पनि म तपाईँको सेवाको निम्ति, तपाईँको राज्य विस्तारको निम्ति म अर्पण गर्नेछु र उसलाई तपाईँले के गर्नुहोस्, प्रसिद्ध बनाउनुहोस् भनेर उनीहरूले हरेक दिन त्यो पेटमा भएको नानीको लागि प्रार्थना गर्छ। जब मेरीको जन्म हुन्छ, आठौँ दिनमा फेरि पनि के गर्छ, मन्दिरमा लगेर समर्पण गर्नुहुन्छ, अर्पण गर्नुहुन्छ। आज हेर्नुहोस् त, संसारभरि सबैभन्दा धेरै क्रिस्चियनहरू छन् रोमन क्याथोलिक छन्। उनीहरूले मेरीको फोटोलाई चुम्बन गर्छ। त्यति मात्र होइन, उनीहरूले साँच्ची नै उस मेरीको अगाडि गएर दण्डवत गर्छ। क्रिसमसमा हेर्नुहोस्, ह्याप्पी क्रिसमस मात्रै होइन, धेरै मान्छेले अहिले मेरी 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 क्रिसमस लेख्ने गर्ने गर्छ। आज बाइबलमा पनि के लेखेको छ, हरेक पुस्ताले मरियमलाई चाहिँ के भन्ने छ, धन्य कि भन्ने छ।
अनि यी सबै कुरा हुनुमा चाहिँ उहाँको बुवा र आमाले प्रार्थना गरेको कारणले गर्दाखेरि आज हरेक चर्चमा तपाईँ याद गर्नुहोस्, जुनसुकै सम्प्रदायको चर्च किन नहोस्, क्रिसमस आउँदैछ। अब क्रिसमसमा सन्त मेरीको विषयमा मण्डलीमा प्रचार गरेकै हुन्छ, छुवाकै हुन्छ। जति नै मन नपराउने मानिसहरूले पनि के गर्छन्? प्रचार गर्छन्। कारण एउटै के हो भन्दाखेरि उहाँको मम्मी र बाबाले प्रार्थना गरेको कारण, परमेश्वरको उपस्थितिमा प्रभुको नजिक उनीहरू गएर प्रार्थना गरेको कारणले गर्दाखेरि यी सबै कुराहरू हुन आए। त्यसकारण आज तपाईँ परमेश्वरको उपस्थितिमा जानुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्। दोस्रो कुरा, उत्सुकता साथ प्रभुको आशा र प्रतीक्षा गर्नुहोस् है। खुसीको साथ प्रभुको आशा र प्रभुसँग हामीलाई हाम्रो जीवनमा, हाम्रो परिवारमा काम गर्नुहुन्छ भन्ने कुराको प्रतीक्षा झन् परमेश्वरसँग तपाईँ र मैले गर्नुपर्छ। भजन सङ्ग्रह 42 को 5 पदले भन्छ, हे मेरो प्राण, त किन उदास हुन्छस्? परमेश्वरमा आशा गर, परमेश्वरमा प्रतीक्षा गर, परमेश्वरले तेरो जीवनमा काम गर्नुहुन्छ। धेरै पटक तपाईँ र म हाम्रो साथीभाइलाई हामीलाई धोका दिन सक्छ। हाम्रो सेवकाई गर्ने क्रममा हाम्रो सेवकाईको सहकर्मीहरूले, हाम्रो अगुवाहरूले, हाम्रो समाजमा भएको मानिसहरूले कतिचोटि तपाईँ र मलाई बुझ्न सक्दैन। त्यस्तो अवस्थामा जब हामी प्रभुसँग आशा गर्छौँ, परमेश्वरको कामको लागि हामी प्रतीक्षा गर्छौँ, परमेश्वरले हाम्रो जीवनमा झन् काम गर्नुहुन्छ। तेस्रो कुरा, विश्वास योग्य र भरोसा योग्य हुनुहोस्। परमेश्वरको अनुग्रह तपाईँको जीवनमा सधैँभरि रहेको तपाईँ चाहनुहुन्छ भनेदेखि विश्वास योग्य र भरोसा योग्य हुनुहोस्। लुका 16 को अघि हामीले पढिरहेको थियौँ र यहाँ केही पदहरूमा थोरैभन्दा थोरै कुरामा पनि जब हामी इमान्दार हुन्छौँ, परमेश्वरले हामीलाई धेरै कुराको जिम्मेवार बनाउनुहुन्छ। हामी सांसारिक धनहरूमा इमान्दार हुँदै जान्छौँ जब परमेश्वरले हामीलाई आत्माको कुरा, आत्माको आशिषहरू परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। यो इमान्दार हुने कुरामा छन् हामी हाम्रो परिवारप्रति, मण्डलीप्रति परमेश्वरलाई गर्नुपर्ने आदर, सेवा, सङ्गतिमा जाने कुरामा हामी इमान्दार हुनुपर्छ। मैले अस्ति पनि तपाईँलाई भने, लिटर्जीको अर्थ चाहिँ आराधना गर्ने विधि मात्रै होइन, सँगसँगै मिलेर उहाँको सेवा गर्नु, सँगसँगै मिलेर काम गर्नु, सँगसँगै मिलेर भजन गाउनु, सँगसँगै मिलेर उहाँको आराधना गर्नु, सँगसँगै मिलेर हाम्रो हातहरू उचाल्नु। त्यसकारण हामी एकदम मिलेर बस्नुपर्छ भनेको कारण त्यही हो। अनि यी कुराहरूमा पनि तपाईँ र म इमान्दार हुन्छौँ भनेदेखि हाम्रो जीवनमा परमेश्वरको अनुग्रह, हाम्रो परिवारमा परमेश्वरको अनुग्रह सधैँभरि रहिरहन सक्छ। त्यसको लागि चाहिँ मैले तीनवटा कुरा तपाईँको बिचमा बताएको छु कि तपाईँ र म सधैँ नम्रतामा प्रभुको नजिक जाने कुरा, परमेश्वरसँग आशा गर्ने कुरा, हर परिस्थिति जस्तोसुकै अप्ठ्यारोमा पनि इमान्दार वा विश्वासयोग्य र भरोसा योग्य मानिसहरू हामी बन्छौँ भनेदेखि हाम्रो जीवनमा चाहिँ परमेश्वरको अनुग्रह प्रशस्त मात्रामा रहन्छ। परमेश्वरको वचनले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। अब हामी पवित्र प्रभु भोजको सेवामा प्रवेश गर्नेछौँ। ल।